बुटवलको सुप्रिम सहकारीको बचत अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुनचेक बहस आजदेखि सुरु भएको छ। जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा लामिछानेलाई थुनामा पठाउने कि बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्न दिने भन्ने विषयमा वकिलहरूले बहस गर्नेछन्। सुरुमा सरकारी वकिलहरूले बहस गर्नेछन्, त्यसपछि सहकारी पीडित पक्षका वकिलले बहस गरेपछि प्रतिवादी पक्षका वकिलहरूको पालो आउनेछ। थुनचेक बहसमा 12 जना भन्दा बढी सरकारी वकिलहरूले बहस गर्ने तयारी छ। पीडितको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारीले बहस गर्नेछन्। त्रिपाठी र भण्डारी पनि रूपन्देही पुगिसकेका छन्। रवि लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता नारायण दत्त कँडेलले बहस गर्नेछन्। उनी बुधबार नै भैरहवा आइपुगेका छन् भने नारायण घिमिरे, सुशील पन्त सहितका कानुन व्यवसायीले पनि रवि लामिछानेको पक्षबाट बहस गर्नेछन्। रूपन्देहीबाट बुटवल बारका अध्यक्ष गोविन्द मरासिनीले पनि लामिछानेको पक्षमा बहस गर्ने बताइएको छ। सुप्रिम सहकारीको बचत अपचलन मुद्दाका लागि लामिछाने बुधबार अदालतमा उपस्थित भएका थिए। न्यायाधीश योगीले दिउँसो 2 बजेदेखि लामिछानेसँग बयान लिएका थिए। बयान सकिएपछि लामिछानेलाई बिहिबार बिहान 10 बजे हाजिर हुने गरी श्रीमती र वकिलको जिम्मा लगाएर पठाइएको थियो। लामिछाने र गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डिआइजी छविलाल बन्जाडे जोशी सहित यसअघि गत वैशाख 3 गते 28 जना मध्ये 8 जना गरी 22 जनालाई आइतबार सहकारी ठगी र सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता भएको थियो। यसअघि कास्की र काठमाडौँ अदालतमा भएको थुनचेक बहसमा लामिछानेलाई धरौटीमा छाडिएको थियो। कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।